पूर्ण रूपमा न्याय पाउनुपर्छ। जतिजनाले हत्या गरेका छन्, बलात्कार गरेका छन्, उनीहरू चाहिँ फाँसीको सजाय हुनुपर्छ भन्छौँ हामी त। फाँसीको सजाय चाहिँ कानुनमा लेखिनुपर्छ र बलात्कारको अन्त्य गरिकन मात्र यो सरकार सफल हुन सक्छ। यो सरकार चाहिँ तपाईँको 2/3 बहुमत ल्याएर मात्र सफल मानिँदैन।
दलितको समानुपातिक लिस्टमा परेको प्रकाश सपुतहरूलाई म भन्न चाहन्छु, रिमा विश्वकर्माहरूलाई म भन्न चाहन्छु, बोल्नुहोस्, खुट्टा नकमाउनुहोस्। अब बन्ने संसद र अब बन्ने प्रतिपक्ष सडकको आन्दोलनसँग
सरकारले चुनाव सकिए लगत्तै नारी दिवसमै हाम्रा छोरीहरूको चाहिँ बलात्कार गरेर मारिएको छ।
चारजनाबाट भएको बलात्कारको हत्यालाई उनीहरूले ढाकछोप गर्नलाई एउटा मात्रै हो अपराधी भन्ने तरिकाले उनीहरूले व्याख्या विश्लेषण गरेर खोजिरहेका छन्।
ठाउँ ठाउँमा बलात्कारका घटनाहरू आइरहेका छन्। यो के सङ्केत हो? अनि अर्को कुरा, दलित परिवारबाटै दलित चाहिँ बहिनीहरू नै बलात्कारको शिकार हुनुपर्ने यो के कारण हो? यो जातिवादी चिन्तन पनि हो, यो चाहिँ हिंस्रक चाहिँ जनावर जस्तो चाहिँ चिन्तन पनि हो। सरकारले यसमा चाहिँ हेर्नु।
बर्बर र अत्याचार र दमनहरू नयाँ सत्ता समीकरण बन्दा पनि दलितमाथि चाहिँ विभेद भइरहने भन्ने हुँदैन। बन्न लागेको सत्तावालाहरूलाई म भन्न चाहन्छु, दलितको मुद्दामा गम्भीर बन्नुहोस्, छलफल बन्नुहोस्, त्यहाँभित्रको संसद र दलितको पनि होस् भन्ने भान होस्। यहाँको न्यायपालिका, यहाँको व्यवस्थापिका र यहाँको तिनैवटा अङ्गहरू रातारात किनबेच हुन्छन्। सुर्खेतको घटनाबाट पनि यो पुष्टि गर्न खोजिरहेको छ। यहाँको प्रशासनहरूले चाहिँ के गर्न खोज्दैछ भने साँची छन्। यहाँको प्रशासनहरू, यहाँको न्यायपालिका, यहाँको व्यवस्थापिका र यहाँको तिनैवटा अङ्गहरू रातारात किनबेच हुन्छन्। सुर्खेतको घटनाबाट पनि यो पुष्टि गर्न खोजिरहेको छ। यहाँको प्रशासनहरूले चाहिँ के गर्न खोज्दैछ भने चारजनाबाट भएको बलात्कारको हत्यालाई उनीहरूले ढाकछोप गर्नलाई एउटा मात्रै हो अपराधी भन्ने तरिकाले उनीहरूले व्याख्या विश्लेषण गरेर खोजिरहेका छन्। रातारात किनबेच हुने न्यायालयले हामी भन्न चाहन्छौँ, यदि दलितको मुद्दालाई जसरी बर्बर अत्याचार र दमनको श्रृङ्खलामा हामीले सरकारहरू त सत्ताहरू त नयाँ ल्यायौँ, तर समाजहरू चाहिँ पुरानै, जसरी इतिहासको घटनादेखि आजको दिनसम्म साँची हेर्न सक्छौँ, तर हामीले न्याय पाउँछौँ भन्ने आशा छैन। जसरी हिजोको नमराज विकको हेर्नुहोस्, अङ्गिरा पासीको हेर्नुहोस्, तपाईँले सम्झना कामीको हेर्नुहोस्, सबै घटनाहरूले हेर्दाखेरि तोडमोड गरिने, रातारात किनबेच हुने नै यो अवस्था छ। यो अवस्थाबाट आजको जुन सत्ता र सरकारहरूमा जसले जसले नेतृत्व गर्दै हुनुहुन्छ, म उहाँहरूलाई भन्न चाहन्छु, दलितको समानुपातिक लिस्टमा परेको प्रकाश सपुतहरूलाई म भन्न चाहन्छु, रिमा विश्वकर्माहरूलाई म भन्न चाहन्छु, खगेन्द्र सुनारहरू जसरी यही सडकबाट स्थापित भएर आज चाहिँ त्यो तहमा उहाँहरू पुग्नुभयो, हिजो हामीले सहयोग गरेको मान्छे हुनुहुन्छ उहाँहरू, उहाँहरूलाई म भन्न चाहन्छु, बोल्नुहोस्, खुट्टा नकमाउनुहोस्। अब बन्ने संसद र अब बन्ने प्रतिपक्ष सडकको आन्दोलनसँग समझदार गरेर चाहिँ अबको सरकारहरू सञ्चालन हुन्। म भन्न चाहन्छु, त्यहाँको संसद भवन हिजोको जस्तै जसरी पुराना दलहरू भ्रष्ट भए भनेर जसरी नयाँ दलहरूले जसरी दुई तिहाईको बहुमत ल्याएका छन्, त्यो दुई तिहाईको सरकारलाई म के भन्न चाहन्छु भने त्यो संसद दलितको पनि हो, त्यो संसद भवन दलितको पनि हो, त्यो सरकार दलितको पनि हो भन्ने भान होस्। हामीलाई हाम्रो अधिकारहरू चाहिँ सुनिश्चित होस्। कमसेकम रिमा विश्वकर्माहरूले संसद भवनमा भित्र गएर भन्न सकुन्, खबरदार दलितको मुद्दामा चाहिँ थिचोमिचो गर्न पाइँदैन, जात व्यवस्थाको मुद्दालाई चाहिँ सही तरिकाले उहाँहरूले उठाउन सक्नुहोस्। हामी त्यो भन्नलाई आएका हौँ। हामी कसैलाई गाली गलोज गर्न आएका होइनौँ, हामी कसैलाई चाहिँ फलानु भनेर आरोप प्रत्यारोप गर्न आएका होइनौँ। तर आजको सामाजिक व्यवस्था जसरी हामी सत्ता बदलियौँ, तर चाहिँ सत्ताहरू चाहिँ बदलिरहने, दलितहरू चाहिँ मरिरहने भन्ने किन हुन्छ? यो अब बन्ने सरकार र आजको नागरिक सरकारलाई हामी भन्न चाहन्छौँ, दलितहरू चुपचाप सहेर चुपचाप रहेर चाहिँ अब बस्नेवाला छैनन्। यसको विरुद्धमा केही हुन्छन् इतिहासमा प्रतिगमनको साँची र साझेदारहरू केही समय सत्तामा पुग्न सक्छन्, तर इतिहासमा कहिले पनि त्यस्तो हुँदैन। इतिहास जहिले पनि उत्पीडितले लेख्छ, जहिले पनि गरिबले लेख्छ र त्यो इतिहास लेख्नलाई हामी आजको दलितहरू तयार छौँ। र त्यो घटनाको निम्ति जसरी रौतहटमा भएको छ, रश्मिता परियारको घटना चाहिँ जुन चाहिँ आजको नागरिक सवालहरू चाहिँ नागरिक अग्रज व्यक्तित्वहरू चाहिँ चुपचाप छन्, रौतहटमा दलितमाथि चाहिँ कुटपिट भएको छ, बर्बर र अत्याचार र दमनहरू नयाँ सत्ता समीकरण बन्दा पनि दलितमाथि चाहिँ विभेद भइरहने भन्ने हुँदैन। म आगामी बन्दै गरेको सरकार र बन्न लागेको सत्तावालाहरूलाई म भन्न चाहन्छु, दलितको मुद्दामा गम्भीर बन्नुहोस्, छलफल बन्नुहोस्, त्यहाँभित्रको संसद र दलितको पनि होस् भन्ने भान होस्, सडकमा रहने हामीहरूसँग पनि छलफल होस्, बहस होस् र त्यही बहसका निम्ति हामीले एउटा खबरदारी गरेका हौँ। र यो आवाज, यो दलितको आवाजलाई कुण्ठित गर्ने अधिकार कसैले छैन। र कानुनको धाराहरू हिजो म बार बार भन्दै आइरहेको छु, कानुनको धाराहरू, कानुनको ठेलीहरू केही आमुख व्यक्तिहरूको हातमा मात्रै छैनन्। आजको दलितहरू पनि पढे लेखेका छन्। हामीलाई पनि थाहा छ संविधानको धारामा धारा 40 मा दलितको हक लेखेको छ, हामीलाई पनि थाहा छ। हामीले पनि अधिकार सम्बन्धी नजरअन्दाज गरेर चाहिँ बोल्न सक्छौँ। त्यहाँको प्रहरी प्रशासनले चाहिँ घटनाहरूलाई तोडमोड गर्ने भन्ने जुन किसिमको हामीलाई चाहिँ पीडित परिवारले चाहिँ भनेको छन्, यो घटना नहोस् हामी भन्न चाहन्छौँ। किन यो भइरहेको छ भने म के भन्न चाहन्छु भने पीडित परिवारले भन्दै हुनुहुन्छ, रुँदै भन्ने हुनुहुन्छ, बाबु घटनाहरू तोडमोड गरिँदैछ, हामी यहाँ रहरले यहाँ आन्दोलन गर्न आएका होइनौँ, हामी रहरले यहाँ ब्यानर देखाउन आएका होइनौँ, हामी बाध्यताले आएका हौँ। हाम्रो अधिकार र सामाजिक न्यायका निम्ति बाध्यताले यो माइतीघर सडकमा आएका हौँ। र म यही
बलात्कार भयो, बलात्कार र हत्या भयो, यसको विरुद्धमा म घोर ढङ्गले चाहिँ भर्त्सना गर्न चाहन्छु। आज चुनावी सरकारले चुनाव सकिए लगत्तै नारी दिवसमै हाम्रा छोरीहरूका चाहिँ बलात्कार गरेर मारिएको छ। यो यस घटनाप्रति चाहिँ आम सरकार, पत्रकारदेखि लिएर मिडिया जगत सबैले यो घटनालाई तपाईँहरूले उठाइदिनु पर्ने हुँदछ। आज चाहिँ निर्मला पन्तको घटना चाहिँ तपाईँहरूले हाइलाइट गराउँदै गर्दा एनिसा विकको घटनाहरूलाई पनि तपाईँले हाइलाइट गराइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। होइन, आज बहिनीहरू स्कुल जाँदै गर्दा सुरक्षित छैनन्, आज छोरीहरू घाँस दाउरा गर्दै गर्दा सुरक्षित छैनन्। तपाईँको खोटाङमा हाम्रै भाउजू, हाम्रै बहिनी पनि बलात्कार भएर चाहिँ तपाईँको शिकार भएको छ। ठाउँ ठाउँमा बलात्कारका घटनाहरू आइरहेका छन्। यो के सङ्केत हो? अनि अर्को कुरा, दलित परिवारबाटै दलित चाहिँ बहिनीहरू नै बलात्कारको शिकार हुनुपर्ने यो के कारण हो? यो जातिवादी चिन्तन पनि हो, यो चाहिँ हिंस्रक चाहिँ जनावर जस्तो चाहिँ चिन्तन पनि हो। सरकारले यसमा चाहिँ हेर्नुपर्दछ। सरकारको काम चुनाव बनाउने, सरकारले सरकार मात्र बनाउने, सरकारले मन्त्री मात्र बनाउने होइन। यो भौतिक विकास सँगसँगै सरकार सँगसँगै सामाजिक परिवर्तनको लागि यस्ता घटनाहरू विशेष गरेर सरकारले ध्यान दिनुपर्छ भन्न चाहन्छु म। अर्को कुरा तपाईँहरूलाई भन्दछु, आज दलितमाथि, आज महिलामाथि जुन प्रकारको अपमान भइरहेको छ, जुन प्रकारको हिंसा भइरहेको छ, यो अन्त्य गर्नुको लागि सम्पूर्ण अन्तर्राष्ट्रिय क्षेत्र, राष्ट्रिय क्षेत्र, स्थानीय तहदेखि तपाईँहरूले हातमाले गरेर यस्ता घटनाहरूलाई बहिष्कार गर्नुको लागि र इनिशा बहिनीलाई न्याय दिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सामूहिक बलात्कार भएको हो, चारजना मात्र होइन, त्यहाँ अन्य पनि हुनसक्छ, निष्पक्ष अनुसन्धान हुनु पर्यो। र अर्को कुरा के हो भन्दाखेरि हामीले बलात्कारका घटनाहरू देखिरहेका छौँ। 18 वर्षको उमेरलाई 16 वर्ष बनाउने, 16 वर्षकोलाई 12 वर्ष बनाउने, 13 वर्ष बनाउने, यो प्रचलन, यो राजनीतिक दबाब त हामीले देखेका छौँ नि। त्यो भएको हुनाले निर्मला पन्तको जस्तै चाहिँ इनिशा विकको पनि अवस्था नहोस्, पूर्ण रूपमा न्याय पाउनुपर्छ। जतिजनाले हत्या गरेका छन्, बलात्कार गरेका छन्, उनीहरू चाहिँ फाँसीको सजाय हुनुपर्छ भन्छौँ हामी त। फाँसीको सजाय चाहिँ कानुनमा लेखिनुपर्छ र बलात्कारको अन्त्य गरिकन मात्र यो सरकार सफल हुन सक्छ। यो सरकार चाहिँ तपाईँको 2/3 बहुमत ल्याएर मात्र सफल मानिँदैन। जात व्यवस्था अन्त्य गर्नुपर्छ, यसले महिलाहरूको र नारीहरूको सुरक्षा गर्नुपर्छ, अनि बल्ल यसले चाहिँ सफलता प्राप्त गर्छ।
को उजागर भएको हो यो। र चाहिँ यो हिन्दू धर्ममा विशेष गरेर
इनिसालाई न्याय दे, इनिसालाई न्याय दे, इनिसालाई न्याय दे।
बालबालिका मार्न पाइँदैन, बालबालिका मार्न पाइँदैन, बालबालिका मार्न पाइँदैन। यिनी महिला हिंसा अन्त्य गर, इनिशालाई न्याय दे, इनिशालाई न्याय they.
We want justice. We want justice. We want justice. जात व्यवस्था मुर्दाबाद,